मान्छेहरू भन्छ गरिब गरिब त साउ, त गरिब त साउ, त गरिब। साउ सबैजना हो के। हामी त अभियसली नै साउ हो, किन भन्नु न, हामीलाई भगवान्ले हातखुट्टा दिनै भएको छ काम गरी खाला भनेर, हो क्या? फर्स्ट अफ अलमा एउटा यो कुरो, अनि दोस्रो कुरो स्वच्छ जीवन, स्वच्छ क्यारेक्टर यति राम्रो दिनुभएको छ, दोस्रो कुरो। तेस्रो कुरो आफूसँग पावर छ, मतलब आफूसँग ब्याकग्राउन्ड सपोर्ट छ, ल तँ गर है, हैट गर्दा तैँले हैसे गर्दा गरिदिने मान्छे त छ नि हामीलाई, जे जस्तो भयो नि हैट गर्दा हैसे गर्ने मान्छे त हामीलाई छ नि त। हामी थोडी न चोरी ठगैती डगैती यहाँ ऊ यता उति त्यो भएर साउ हुने होइन क्या गाइज। दुःख गर, मेहनत गर, पसिना बगाऊ, आज नहोला भोलि नहोला पर्सि नहोला, होला एक वर्ष नहोला दुई वर्ष नहोला तिन वर्ष नहोला चार पाँचै वर्ष नहोला, तर 6-7 वर्षपछिबाट त 100% हुन्छ नि गाइज, हो कि होइन? ल भन्नु न गाइज, के छ के छ? सबैजनाले भिडियो हेर्न छाड्नु भयो कि क्या हो? मलाई त त्यस्तै लाग्यो है, भिडियो हेर्नु चाहिँ छाड्नु भएन है गाइज। भिडियो के हो अनि के छ तपाईँहरूको हालखबर, के छ नयाँ नौलो जिन्दगीमा होइन? अनि आजभोलि नेपालको सिचुएसन के चल्दैछ, कस्तो चल्दैछ गाइज भनिदिनु पऱ्यो। खोइ तहल्का कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो, खै यसो एक दुईवटा कमेन्ट फाटाफुट्टा झर्नुहोस् न यार। कहिले त कमेन्ट नै आउँदैन थियो यार, पहिला आउँथ्यो अहिले आउँदैन त यार, के भइरहेछ, के भइरहेछ, हँ? के भइरहेछ गाइज? भिडियो हेर्नु पऱ्यो क्या, भिडियो हेर्नु छाड्नु भएको छ तपाईँहरूले। अनि यस्तो गऱ्यो भने त अनि मैले भिडियो बनाएर हालेको के मतलब, हँ? के मतलब? ल सेट, यहाँ त जाम पो छ त, के यो सत्य नै हो? यस्तो नै हुन्छ र? यस्तो त हुन नपर्ने हो। कहाँको जाममा आएर परियो फेरि ये रङसँगले। यस्तो जाममा पऱ्यो भने त बाइक ल्याउनुको कारण, बाइकमा हिँड्नुको कारण चाहिँ यो सजिलो हो क्या, फेसिलिटी यो हो काम बेला टक्क बुटुङटुङ गयो त सुई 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 यता जाने, यता स्वाट्ट जाने, यस्तो जाने, यता जाने। ल कम्तीमा 15-16वटा गाडी कट्यो नि। ट्याक्क यता जाने। के गर्छ अङ्कल यार, लाइनमा हिँड्दैन, उता जाने यता जाने, यसो मिठो बोले मुसुक हाँसी पिलित्त भयो भने त फेरि फुलुत्तै हो नि त नि, भित्र माछा मार्नतिर लागिन्छ। दाजै सुस्तरी सुस्तरी हिँड्नु एट। ओहो साउहरूको जिन्दगी, हामी पनि साउ नै हो क्या, आफूले आफूलाई साउ ठान्नुपर्छ है गाइज। किन भन्नु न, किन भन्नु न, हामीलाई के को कमी छ र? हामीलाई सब थोक दिनुभएको छ त भगवान्, होइन? मान्छेहरू भन्छ गरिब गरिब त साउ, त गरिब त साउ, त गरिब। यो होइन नि त गाइज, साउ सबैजना हो के, फरक यहाँ हो कि होइन, फरक चाहिँ यहाँ आउँछ कि जसले धेरै दुःख गर्छ त्यो साउ हो क्या, जसले दुःखै गर्दैन नि त्यो साउ कदापि होइन क्या, त्यो ठग्यो हो, ठग्यो मारा साउ। साउ हामी त अभियसली नै साउ हो, किन भन्नु न, हामीलाई भगवान्ले हातखुट्टा दिनै भएको छ काम गरी खाला भनेर, हो क्या? फर्स्ट अफ अलमा एउटा यो कुरो, अनि दोस्रो कुरो स्वच्छ जीवन, स्वच्छ क्यारेक्टर यति राम्रो दिनुभएको छ, दोस्रो कुरो। तेस्रो कुरो आफूसँग पावर छ, मतलब आफूसँग ब्याकग्राउन्ड सपोर्ट छ, ल तँ गर है, ल मैले हैस्ट गर्दाखेरि त है हैट गर्दा तैँले हैसे गर्दा गरिदिने मान्छे त छ नि हामीलाई, जे जस्तो भयो नि हैट गर्दा हैसे गर्ने मान्छे त हामीलाई छ नि त। सो हामी थोडी न चोरी ठगैती डगैती यहाँ ऊ यता उति त्यो भएर साउ हुने होइन क्या गाइज। साउ भनेको यहाँ हुने हो कि जब कि तिमी धेरै दुःख गर क्या, तिमी दुःख गर, मेहनत गर, पसिना बगाऊ, आज नहोला भोलि नहोला पर्सि नहोला, होला 1 वर्ष नहोला 2 वर्ष नहोला 3 वर्ष नहोला 4-5 वर्ष नहोला, तर 6-7 वर्षपछिबाट त 100% हुन्छ नि गाइज, हो कि होइन? ल भन्नु न। दुःख नै इम्पोर्टेन्ट हो क्या गाइज, इम्पोर्टेन्ट दुःख नै, दुःख दुःख हो। म पनि भ्लग गरिरहेको छु, हिँडिरहेको छु, भोलि गएर मेरो फ्युचर यसमा नहोला, तर मसँग त छ नि, जे जस्तो भए पनि। मैले फेरि घमण्ड गर्नु खोजेँ होइन है, मसँग लाइक मसँग मात्र नभएर सबजनासँग हुनुहुन्छ नि, जोजना सबजना मानव हो नि त, सर थोडी न पशु त होइन होला। मानव भएपछि सबको हात खुट्टा बोल्ने यहाँ ऊ हुन्छ त होला। अब कुनै कुनै मान्छेको हुँदैन बिचरा, कोहीको जन्मै कस्तो हुन्छ हुन्छ नि, त्यस्तो त्यस्तो टाइपको पनि हुन्छ, नहुने होइन। अम्बो के हो यो केपी ओलीलाई मा जनताहरूले फेरि तँहरूलाई लहर्नु पर्ला नि, हुन्छ नहुने होइन होइन, तर उनीहरू भनेको अब त्यही त हो नि, त्यस्तो मान्छेहरूलाई चाहिँ बरु आफूले सकेको हेल्प गरिदिने। के गाडी हो यो, बन्दुक त हान्दैन नि यिनीहरूले, गोली त हान्दैन नि हो भने त्यही हो क्या। म चाहिँ त्यही भन्न चाहन्छु होइन, हाम्रो टपिकमा लागौँ, अर्को टपिक चेन्ज नगरौँ। अनि दुःख चाहिँ गर्नुपर्छ गाइज, म नि दुःख चाहिँ गरेको छु। ल म यहीँ बसिदिन्छु यत्तिकै, ल म यहीँ बसिदिन्छु। कस्तो यार रिस उठाउँछ भने यार, यत्तिकै बसिदिन्थेँ म। ओए मा, ओए ओए मा झन्डै लडेको होइन। त्यही हो गाइज, तपाईँहरू के कुरोमा दुःख गर्दै हुनुहुन्छ, दुःख गर्नुहोस् होइन। अब म चाहिँ भन्छु कि अब 6-7 महिना चाहिँ मसँग टाइम हुँदैन, लाइक अब ए सबै जहिले भ्लगमा मात्र फोकस गरेर यताउता दायाँ बायाँ मात्र हिँडेर पनि हुँदैन है, भोलिको फ्युचर पनि हेर्नुपर्ने हुन्छ। सो त्यही भएर नै 6-7 महिना चाहिँ यस्तै भिडियो हो। त्यसपछि भने त गाइज ओभर थिङ्किङ भ्लग आउँछ नि, म्या बवाल नै हान्नुपर्ने हुन्छ है। त्यही हो, पानी पर्ला पर्ला जस्तो भइरहेछ। त्यही हो, मैले अघि नै भनेको टपिकको कुराहरू चाहिँ मान्छेहरू तपाईँहरू चाहिँ अब त्यो हामी सबजना धनी हो, गरिब कोही पनि होइन। म गरिब छु, मैले केही गर्न सक्दिनँ, त्यो दिमागमा लिएर नबस्नु। तपाईँको सपना के छ उठ्नुहोस्, अहिलेदेखि लागु गर्नुहोस् के, तपाईँको सपना पुरा हुन्छ। ए भोलि छ नि त, भोलि गरौँला नि त भनेर नहुने रहेछ क्या। मैले यो कुराहरू नि फिल गरेँ कि ए भोलिको दिनमा गरौँला नि त, के छ र, म नि भन्थेँ क्या। तर म्या है भोलि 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 भन्दा भन्दै आज यहाँसम्म आइसक्यो, यति ठुलो भइसक्यो क्या। ल भोलि गरौँला नि त, गरौँला नि त भन्ने त्यो सोच सपना बोकेर हिँड्नाले आज यति ठुलो भइसक्यो, तर केही गर्न सकेको छैन। सो गाइज म चाहिँ के भन्छु भने सपना छ भने चाहिँ पुरा गर्न थाल्नुहोस् के, दुःख गर्न थाल्नुहोस् के। तपाईँको सपना कहाँ छ, के छ, त्यहाँनिर चाहिँ दुःख गर्नै पर्ने हुन्छ क्या तपाईँहरूले। म नि सोच्थेँ क्या, मा भोलिको दिन छँदैछ नि यार, के भयो त भन्थेँ, मा के कहाँ हुनु नि, भोलि भन्ने नै नहुँदो रहेछ। अब भोलि गयो भनौँ न, आजको दिन जस्तै भोलि पनि यस्तै, भोलिको दिनमा जस्तो भयो आज यस्तै यस्तै गर्दा गर्दै गर्दा गर्दै है यति ठुलो भइसक्यो, लछार पछार केही छैन लाइफमा, जिन्दगी डमाडोल हुन थालिसक्यो है, के गर्ने गर्ने है, म छक्क परिरहेको छु। अब कहिले त यस्तो स्याड मोडमा जान्छ, अब नगर्नु युट्युब जर्नी स्टार्ट गरिहाल्यो, छोडिदिउँ, कसरी छोडौँ नछोडौँ, गर्दा गर्दा थकित भइसक्यो है। अब थकित भयो भन्दा त गर्नु हुँदैन, छान्नु त भएन। थकित त गाइज भ्लगरहरूलाई थाहा होला, भ्लगर लाइफ कति थकित छ भन्ने कुरो। अरू भने त त्यही नै हो, अरू भने छँदैछ। भ्लगर लाइफ is त्यही हो, दुःख सबैमा हुन्छ, नहुने होइन। दुःख फरक हो, मेहनत फरक हो, जे होस् हुन्छ, नहुने होइन। तर जे जस्तो भए नि दुःख चाहिँ ओभरै हुन्छ है।
जे कुरोमा नि लाइफमा के गरेर खाने अनि त्यो। तर जे जस्तो भयो नि होला, धेरै धन सम्पत्ति कमाउनु त नसकिएला कि जस बिहान बेलुका छाक टार्न धर त 100% यो त हुँदै हुँदैन। यो कदापि हुन पनि त म दिँदै दिँदिनँ है भन्नुपर्दाखेरि त होला। चाहे मा त्यो हुन्छ नि ढुङ्गा फोर्न नपरोस्, चाहे त्यो बाला बोक्न नपरोस्, चाहे त्यो जेसुकै काम गर्न नपरोस् गाइस, त्यस्तो चाहिँ हुँदैन मबाट है। मेरो फ्यामिली हो, सानो फ्यामिली होइन। त्यही हो। फर्स्ट अफ अलमा त बुवा आमालाई त दुःख दिनै हुँदैन, मेरो सोच त यो छ। दुःख त भइ नै हाल्छ, त्यही हो। अब हेला यहाँ ऊ त्यो चाहिँ सोच्दिनँ, दिमागमै सोच्दिनँ है, त्यो म सोच्न पनि सक्दिनँ। किनभने बुवा आमाले नै गरेर आज यहाँसम्म आइएको छ, हरेक ठाउँ पुगेको छ, हरेक ठाउँ घुमिएको छ, हिँडिएको छ होइन, रमाइलो गरिएको छ नि त लाइफमा। अनि भोलि गएर बुवा आमालाई नै हामीले रिस गर्न थाल्यो भने के हुन्छ? हामी जब एउटा छोरा भएको के अर्थ हुन्छ क्या त्यहाँ होइन? सो त्यही भएर यस्तो कुराहरू कसैले पनि नसोच्नु, यो कुरामा लाग्नु पनि हुँदैन गाइज। ल त्यही नै हो, भिडियोहरू चाहिँ यस्तै यस्तै नै हो। मेरो कुराहरू हजुरहरूलाई कस्तो लाग्यो? अब चाहिँ भ्लगमा बोल्ने कोसिस गर्दैछु, एकदम मिठो होइन, जो सबैले रुचाएको भनौँ न, त्यो टाइपको बोल्दैछु र बोल्ने कोसिस पनि गर्दैछु। सो के हुन्छ कस्तो हुन्छ है, अब बिस्तारै भिडियोमा तपाईँहरूले बुझ्नु नै भइ नै हाल्छ होला। कहिलेकाहीँ ओभर रफ भिडियो आउला, कहिले के भिडियो आउला, कहिले के आउला, कहिले राम्रो आउला, कहिले नराम्रो आउला, त्यो भन्ने हामीमा छँदैछ गाइस होइन। अब सबले राम्रो मानेर हेरिदिनु होला। राम्रो हुन त अब राम्रोको नजरमा राम्रै छु, नराम्रोको नजरमा नराम्रै छु, त्यो भन्नै पर्दैन। हामीलाई पनि बेस्ट लाग्ने मान्छेको यसै जे गरे पनि बेस्ट लागि नै हाल्छ, मन नपर्ने मान्छेको केही नगरे नि मनै पर्दैन क्या, त्यो हुन्छ है। तर ठिक छ, यस्तै हो गाइस। ल है त, म चाहिँ अहिले ट्याक्क पाराले 10 किलो आइसकेको छु। म चाहिँ केही पनि लाइफमा रिग्रेट नलिकन हिँड्दैछु लाइफमा। जस दुःख गरिन्छ, आज जे गरिरहेको छ भोलि पनि त्यही गर्ने हो, हुने नहुने त्यसकै ठाउँमा छ, गर्न चाहिँ गर्ने है। फेरि त्यो गऱ्यो भने कस्तो चाहिँ नहोला र जस्तो पनि लाग्छ, भन्न सकिन्न, भन्न सकिन्न।